सो गाइजहरू सबैजनालाई welcome छ अभिषेक लाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज पनि म जाँदैछु उही पुरानो काम बाख्रा चराउनलाई। अनि सो अब युट्युबमा पनि भिडियो 2-3 दिन ग्याप भयो होला होइन, अहिले चाहिँ गइरहेको छ, तर ग्याप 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 भइरहेको छ कि 2 हप्ता जति भयो। सो ग्याप ग्याप भए पनि भिडियो चाहिँ हालिरहेको छु म होइन। जति पनि भिडियो आउँछ सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो बाख्राहरू चाहिँ आज कस्तो वनतिर जान मनै गरिरहेको हो। अनि हिजो अस्तिदेखिको भिडियो पनि हेर्नु भयो होला होइन। अनि त्यो पानी बनाएको वाला भिडियो चाहिँ आउँदैछ, पानी खाने पानी बनाएको भिडियो पनि आउँदैछ। त्यसपछि गएर मकै पूजा लगाएको भिडियो ल ल ल सबै भिडियो चाहिँ मैले यति गरेर थोरै थोरै भने पनि हालेको छु, किनभने अब पछि गएर हेर्न मिल्छ नि त त्यो भिडियोहरू। ए पहिला हामी यस्तो थियो, यस्तो गरेको थियो गाउँमा भन्ने हुन्छ। अनि लाइफमा यस्तो भइरहेको थियो पहिला भन्ने हुन्छ नि त। जे भए पनि लाइफ अब यही त हुँदैन नि त सधैँ, पछिको लागि मेमोरिजको लागि चाहिँ मैले भिडियो बनाइरहेको छु भनेर सम्झिनु होइन एक हिसाबले। सो त्यही भएर गाइजहरू सबैजनाले सपोर्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। अनि आजको दिन चाहिँ यस्तो बवाल भएको छ कि बिहानैदेखि नै हो क्या, बिहानैदेखि नै बादल भनेको छँदै छैन, एकदम घाम यस्तो बवाल लागिरहेको छ कि। बाख्रा बिस्तारै लाँदैछौँ हामी, पछाडिपट्टि छ हाम्रो काकी। अनि बाख्राहरू चाहिँ आज बढी घाम लागेको भएर होला हिँड्न मनै गरे छैन कि बाख्राहरू होइन। तै पनि बाख्राहरू चराउनु पर्ने त हुन्छ, सबै दाप दाप भइसक्यो, नमस्कार भइसक्यो, यिनीहरूको पेट सबै पातलो हो कि भोकले होइन। अनि त्यही भएर छिटो छिटो वन लैजाऊँ भनेको यिनीहरू जानु मनै हिँड्न मनै गरे छैन कि, जहाँ शीतल त्यहीँ बसिदिरहेको छ क्या बाख्राहरू। गाह्रो छ गाह्रो छ, पानी पऱ्यो नि गाह्रो छ, घाम लाग्यो भने गाह्रो छ गाह्रो छ। हामीले चाहिँ अब बाख्रा पनि यहाँदेखि तलतिर लगाइसक्यौँ। सो गाइजहरू म चाहिँ आज यतै शीतलतिर बस्छु। अनि काकी चाहिँ फर्केर माथि सिली भन्ज्याङ भन्ने डाँडातिर गएर बस्नुहुन्छ, किनभने त्यहाँबाट बाख्रा अगाडि गयो भने फेरि विध्वंस पार्ने हुन्छ नि त, त्यही भएर। खोला यस्तो दामी भएको नि आज त, सफा भएको कि साथीहरू। अनि म चाहिँ अघिसम्म चाहिँ बाख्रा लाएर माथि बसिरहेको थिएँ। अनि अहिले चाहिँ म फेरि बाख्रा तल तल आएपछि चाहिँ अलि तल्लो ठाउँमा आएको छु। अनि तल्लो ठाउँमा आएपछि अब म फेरि पहिला बस्थेँ नि त पुरानो ठाउँमा, भिरकुटुप्पामा बस्थेँ नि त, त्यहाँबाट फेरि म खोला हेर्न जाँदैछु। आज खोलाको कन्डिसन ठिक छ, दिन त बिहानैबाट यस्तो दामी भएको कि गर्मी भएछ कि आजकल त झन्, आजकल भन्दा नि आज त झन् गर्मी भएछ, गाह्रो छ मलाई। कपाल फेरि डेन्जर छ नि मेरो कपाल त है, के गर्नु अब बिस्तारै म जाँदैछु। चलाउँदा मलाई दिन त होइन, यो माथिबाट चाहिँ पहिरो आइसकेको छ, यस्तो खतरा पहिरो आइसकेको छ त यहाँ होइन। अस्ति चाहिँ यहाँ कुरो म यहाँ बसेन, यो पहिरो आएकोदेखि हाम्रो त सातो लगिहाल्थ्यो रे। वाउ, खोला त यस्तो हरियो भएको छ यार, निलो हरियो कस्तो खालको के। जस्तिको भन्दा त राम्रो छ नि आज खोला। यस्तो खतरा उग्रिया अनि दिन नि। सो गाइजहरू ठाउँ चाहिँ यिनीहरू नै हो, किनभने म पुरानो ठाउँमै आइरहेको छु नि त, त्यही भएर नयाँ नयाँ ठाउँ त देखाउन सक्दिनँ अरे म। अनि यही हो, पुरानै ठाउँ भयो भने यहाँ म पहिला आउनुभन्दा धेरै चेन्ज भइसक्यो, यो बोट बिरुवाहरू चेन्ज भइसक्यो, अनि ठाउँहरू भत्केर चेन्ज भइसक्यो, म पनि चेन्ज भइसक्यो, कपाल काटिसक्यो होइन। अनि पेट हल्का हल्का लाग्नु गएको छ। यो रुगा लाग्ने बानी चाहिँ मेरो कडा खालको बानी हो। सो गाइजहरू भिडियो स्किप नगरिकन हेर्दै गर्नु होला है भन्न चाहन्छु। अहिले चाहिँ म ठुलो भेटमा बाख्रा पर्खिँदा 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 बाख्रा नआएपछि म घर फर्किँदैछु। घर फर्किँदैछु भन्दा पनि बाख्रा चरेको ठाउँतिर फर्किँदैछु। बाख्रा चाहिँ यतापट्टि चर्दै रहेछ कि। अनि सो अब चाहिँ म बाख्रा नजिकै आइसकेँ।
अनि त्यहाँ पर बस्दै थियो बाख्रा, यता पनि कटेन उता पनि कटेन। त्यो सोभो चाहिँ अब अलि माथि आउनु लाग्यो त्यही भएर होइन। ठिक छ नि त होइन गाइजहरू। अनि अब भोक पो लाग्नु थाल्यो, अब 5 बज्नु लाग्यो, 5:30 बजी 6 बजीतिर त लानुपर्ने हुन्छ बाख्रा। अनि त्यसपछि घर गएर भात खानुपर्ने हुन्छ। बाख्राहरू चाहिँ पुरै यतातिर चरिरहेको रहेछ। दिन चाहिँ यस्तो बवाल देख्दैछु कि म तपाईँहरूलाई देखाउँदै रहेछु। 1 2 3 go। अनि म चाहिँ छु यता चस्मा लाएर होइन, यो सोको लागि चाहिँ यो चस्मा चाहिँ जसले लगाएको देखे पनि खालि वेल्डिङ गर्ने मान्छे लाउने चस्मा हुन्छ, तर मलाई मतलब छैन नि त होइन। हिरो देख्दैन त अनि हिरो कति मान्छे ढल्छ होला नि। लै लै ल, अब म चाहिँ अब बाख्रा घरतिर लान्छु होला बिस्तारै होइन। अनि साथीहरू के गर्नु अब टाइम पनि भयो होइन। मैले भन्ने चाहिँ त्यही हो अब होइन, मेरो भिडियो चाहिँ प्रायः जसो हप्तामा 5वटा 6वटा भिडियो आउँछ कि। अनि त्यो भिडियोहरू चाहिँ सबै दिउँसोको 4:45 आउँछ। अनि सो सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। 4:45 टाइम चाहिँ किन राखेको भने 4 बजे त स्कुल टाइम हुन्छ नि त, 4 बजे छुट्टीपछि 45मा त घर आइपुगिसकेको हुन्छ। अनि मान्छेहरू हुन्छ नि त बोरिङ भएको हुन्छ नि त, अनि माइन्ड फ्रेस गर्नुको लागि फोन चलाइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ भिडियोहरू चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकन अन गरेकोहरूकोमा त नोटिफिकेसन जान्छ नि त। सो सबैजनाले हेरिदिनु हुन्छ भनेर चाहिँ मैले त्यतिखेर हालेको। सो हेरि पनि राख्नु भएको छ कतिपय मान्छेले, कतिपयले चाहिँ हेर्नुहुन्न। नहेर्ने मान्छेलाई त के भन्नु छ र होइन। हेर्ने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद, यसरी नै साथ सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु। यसरी बोलिदिउँ न। अनि के गर्नु, अरू त केही बोल्नै आउँदैन, भन्नै आउँदैन, जे जे आउँछ त्यही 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 बोल्दै जाने हो। यसो कुराकानी गर्दै हिँडेको, कुराकानी गर्दा गर्दै बाख्राहरू चाहिँ सबै मेन रोडमै निक्लिहालेछ। अनि तर आजको टाइम चाहिँ एकदम छिटो भएछ, बाख्रा चाहिँ 1.5-2 घन्टा जति पनि चर्नु पाएन। सो बाख्राहरू चाहिँ निक्लिदिइहाल्छ, हामी जबरजस्ती निकालेको होइन, अब निक्लिदिइहाल्छ। निक्लिएपछि रोड बाहिर यस्तरी बसिदिन्छ बाख्राहरू। के गर्नु अब यो बाख्रालाई होइन, अब सिधै घर लाने हो। 3:30 बजी ल्याएको थियो होला, अहिले कति 5 नि बजी छैन क्या जस्तो लागिरह।
अहिले घाँसबारी पुगेर
ए 5 बजिसक्यो, 5 त बजिसक्यो रहेछ साथीहरू। त्यही भएर बाख्रा अब घर जानलाई तम तयार भएको होला, अब सिधै लगिदिने हो बाख्रालाई। बाख्रा पनि अगाइरहेछ। अब चाहिँ हामी चाहिँ घरतिर कुद्दैछौँ गाइजहरू। ए घर जाने हो अब घर। यस्तो यस्तो गर्ने बानी भएर यस्तो भएर कपालले गरेर मिठा मिठा गफ गर्दै मनमा कुराउँदै कुरा खेलाउँदै आएको। अनि म त अहिले आइसकेको छु बाटो। कहाँ भने बाख्रा छेक्ने डाँडामा के 6 डाँडामा आइपुगिसकेछौँ। अनि आजको दिनमा चाहिँ घाम यस्तै छ, लास्ट गर्मी भइरहेछ कि। अनि हामीले चाहिँ यहाँ बाख्रा रोकेन, हामी अब बाख्रा सिधै गाउँ लाने हो, ए घर लाने हो, गाउँ होइन घर। के मेरो मुखमा के भइरहेछ आज, प्लात चिप्ले चिप्ले भएको मुख होइन, एकपट्टि एकपट्टि मात्रै बोलिरहेछ। खै मेरो बसमा छैन यो मन भने जस्तो भयो क्या। बसमा नभए पनि ट्रकमा हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। सो अब म जाँदैछु बाख्रा लिएर घरतिर। बाख्राहरू चाहिँ कोही चाहिँ यस्तो चर्दै हिँडिरहेछ, कोही चाहिँ ए रन्का बुँदै रन्का भन्दै दौडिरहेछ। जे होस् आज चाहिँ छोटो मिठो चराइयो बाख्रा। बाख्राले त्यस्तो साह्रो दुःख पनि दिएन, अनि पानी पनि परेन, रमाइलो कुरा चाहिँ त्यही हो होइन, नत्र भने अरू चाहिँ पहिलेको जस्तै हो। सो अब चाहिँ सिधै घर पुग्दिने हो, सिधै घर होइन। सो साथीहरू म चाहिँ अहिले घर आइपुग्नु लागिसक्यौँ। अनि मैले चाहिँ अहिले भिडियोको लास्ट लास्ट हुँदाखेरि यस्तो याद गरिदिइराखेँ। खासमा चाहिँ मलाई आज यस्तो डेन्जर गनाउने पाद आएर चाहिँ के भयो भन्दाखेरिमा चाहिँ यो पाद आउनुको कारण चाहिँ मम्मीले चाहिँ हिजो चाहिँ के गर्नु भएको रहेछ भने दुध किन्नु भएको रहेछ। अनि त्यो दुधलाई ल्याएर काँचो दुध, अनि त्यो दुधलाई पकाउँदा त अनि बेघोती भइदिएछ कि, अनि त्यो एक बोटको लम्टाइदिएको यस्तो कुहिएको जस्तो गनाएको कि, अन्ध्र कुहिए जस्तो गनाएको कि गाह्रो छ नि के गर्नु। अनि फेरि हिजो माछा मारेर ल्याएछन् उसैले, अनि त्यो माछा पनि बिहान खाइदिएको, अनि झन् पेट त झन् खतरा भयो। साथीहरू के गर्नु, पेटलाई डह्रो असर गरेछ। अनि अब चाहिँ म घर पुग्न लागिसक्यौँ। मेरो बाख्राहरू चाहिँ घरतिर गइसक्यो। अनि म चाहिँ यहाँ बाटोमा हिँडिरहेको छु। मेरो भ्लगमा आज यस्तो इरर आएको छ कि होइन, यस्तो बोली नै कस्तो टाइपको भएको छ कि शब्दहरू चाहिँ मिस्टेक भइरहेछ। सो साथीहरू जस्तो भए पनि भिडियो रमाइलो मानेर हेरिदिनु होला। म चाहिँ घरमा आइसकेँ। आज फेरि ऊ भयो क्या, याकको फेरि आज बत्तिसे घरतिर गयो क्या, ए बत्तिसे के अरे बिसीको
अलिक बेसी गर्दा हुन्छ त्यो त के गर्नु?
सबै ढालिदियो, के काम छ त्यो।
त्यो हाम्रो पर्दैन ढालेको।
सो साथीहरू आजको लागि चाहिँ भिडियो यतिकै हुन्छ होला सायद। अनि घरको चाहिँ जहिले यस्तै हो हाम्रो घर।
घानी काटेन।
अनि अब म पनि बाख्रा लिएर घर आइसकेँ। अनि आज चाहिँ हामीले मकै निकालेको थियो, मकैको खोस्टालाई चाहिँ यहाँ यसरी डढाइदिएँ। अनि बगैँचामा छ खुर्सानीको बोट, अनि यो त सिमी, मकै, यहाँ करेला, अनि धनियाँ छ, अनि चिप्ले भिन्डी, अनि यो चाहिँ चौमासे बोडी, अनि यतापट्टि चाहिँ देशी तरुल छ। अनि गाउँमा चाहिँ यस्तै के गर्नु लाग्यो तपाईँले चाहिँ यो
झाँटो गर्ने झाँटो।
जाँदो राख्यो? त्यतिखेर त्यो सुत्ने ठाउँमा त नराखेको हुन्थ्यो कि, गरेर गरेर गर्छ कि,
के हुन्छ र? घर को सुत्छ र त्यहाँ?
माथि नि गर्छ नि यार,
ए अनि कता राख्ने फेरि के बोल्यो?
कस्तो हेत्तेरिका यार जात। ए भगवान्, कहाँ राख्यो होला फेरि जातो पनि, कति दिनमा चलाउ अब्बै।
बाहिर बाहिर
बरु यो झाँतोलाई त बरु यही छेउमै राखिदिए नि हुन्थ्यो होला नि, यतातिर।
कता छेउमा हुन्न कि त्यो त मान्छे सुत्छ नि। त्यो कुनामा त अनि अघो चाहिँ ठुलो हो नि त, फोहोर हुन्छ त, झाँटो गोटो गरेर सफा गर्नुपर्छ।
हे नहुने नहुने, के निकालेको थियो नि यस्तो फेरि यो झुइ चाहिँ के हो यो?
कुन मुढा हो कि?
सो साथीहरू आजको लागि चाहिँ भिडियो यतिकै। अनि केरा पाइदिइराखेँ भन्नु बित्तिकै। सो साथीहरू आजको लागि चाहिँ भिडियो यत्तिकै। अनि जति पनि जनाले हेरिराख्नु भएको छ सबैजनाले स्किप नगरिकन भिडियो फुल वाच हानिदिनु होला भन्न चाहन्छु। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला। हस् धन्यवाद, बाई बाई।